आवाजको आवाजमा तपाईलाई स्वागत छ। आज हामी नेपाली फिल्मका चक्लेटी नायक, नेपाली फिल्मका सुपरस्टार नायक र नेपाली म्युजिक भिडियोका राजा पल शाहको बारेमा कुराकानी गर्दैछौँ, जसले आज आफ्नो 30औं जन्मदिन मनाए। 30औं जन्मदिन मनाउन चितवन पुगेका नेपाली फिल्मका सुपरस्टार नायक पल शाहले आफ्नो घर बनाउने सपना पूरा गर्दैछन्। तपाईलाई हामी एक्सक्लुसिभ रूपमा यसको बारेमा जानकारी दिँदैछौँ। आखिर पल शाहले कहाँ बनाउँदैछन् घर र पल शाहले आफ्नो विवाहको बारेमा र मोडल गरिमा शर्मासँगको प्रेम सम्बन्धको बारेमा पनि खुलाएका छन्। आजको आवाजको आवाजमा हामी तपाईलाई यसको बारेमा जानकारी दिँदैछौँ। आदरणीय दर्शकवृन्द, तपाईलाई जानकारी गरौँ, पल शाह जो 1990 मा जन्मिएका थिए दाङमा र दाङमा 1990 मा जन्मिएका पल शाहले आज आफ्नो 30औं जन्मदिन मनाएका छन् र 30औं जन्मदिन मनाउँदै गर्दा पल शाह चितवन पुगे र उनले एउटा वृद्धाश्रमको उद्घाटन पनि गरे। तर हामी आज पल शाहको जीवनका केही रमाइला कुराहरू यहाँ गर्दैछौँ। तपाईलाई थाहा नै छ, नेपाली फिल्मका यी चक्लेटी नायक जसको म्युजिक भिडियोमा पछिल्लो समयमा सबैभन्दा बढी क्रेज रहेको छ र फिल्मको लाइनअप पनि उनको गजब रहेको छ। र तपाईलाई जानकारी गरौँ, जब मान्छेको मन एकदम सफा हुन्छ, मान्छे मनकारी हुन्छ, मान्छेको अरूलाई पनि सहयोग गरौँ भन्ने भावना उत्प्रेरित हुन्छ, त्यसपछि उसलाई पनि हरेक कुराबाट साथ मिल्छ, हरेक कुराबाट उसलाई पनि पुग्दै जान्छ। जस्तो पल शाहलाई हेर्नुहोस् त, पल शाह जति बेला अल्लारे टाइपका थिए, आफ्नै धुनमा दौडिन्थे, बाइक लिएर कुदाउँथे, हिँड्थे, जिन्दगीलाई बिन्दास रूपमा सोच्थे, उनलाई त्यति बेला आफ्नै तरिकाले पुगेको थियो। तर आज उनी अरूको लागि काम गरिरहेका छन्, समाजसेवा गरिरहेका छन्, मानिसहरूको लागि काम गरिरहेका छन्, दुखीहरूको लागि काम गरिरहेका छन्, गरिबहरूको लागि काम गरिरहेका छन् र उनलाई आज सबैतिरबाट फलिफाप पनि भएको छ। उनै पल शाह जसले घर किन्दैछन् भन्ने खबर तपाईँलाई हामीले प्रस्तुत गरेका थियौँ। तर अब एउटा नयाँ ब्रेकिङ न्युज तपाईँलाई आजको आवाजको आवाज दिँदैछ कि पल शाहले घर होइन, अब घर बनाउने भएका छन्। तपाईँलाई जानकारी गरौँ, बुढानिलकण्ठमा 5 आना उनले जग्गा किनेको छन् भन्ने कुरा हामीलाई बताएका छन्। 5 आना जग्गा किनेर पल शाहले घर बनाउने तयारी गरेका छन् र पल शाहको घर बनाउने तयारी अब इन्जिनियरहरूसँग बसेर आफूले घरको काम सुरु गर्ने भनेर पल शाहले बताएका छन् र उनले बुढानिलकण्ठ एरियामा 5 आना जग्गा किनिसकेका छन् दर्शकवृन्द, र हामीलाई उनले यो कुरा बताएका छन्। र तपाईँ जानकारी गरौँ, पल शाहले घर बनाइसकेपछि, सेटल भइसकेपछि, आफ्नो परिवारलाई स्थापित गरिसकेपछि उनले विवाहको मात्र योजना बनाएका छन्। धेरै फ्यानहरूलाई छ कि पल शाहले विवाह कहिले गर्छन् भन्ने तपाईँको मनमा छ भने तपाईँलाई हामीले यो जानकारी गराउँदैछौँ कि पल शाहले विवाह अझै केही वर्ष नहुने बताएका छन् दर्शकवृन्द। उनले अझै केही वर्ष बिहे नगर्ने पनि बताएका छन् दर्शकवृन्द। र तपाईँ जानकारी गरौँ, नायक पल शाहको पछिल्लो समयमा मोडल गरिमा शर्मासँग नाम चलिरहेको छ, अझ भनौँ प्रेमको चर्चा चलिरहेको छ र यो बारेमा हामीले पनि चर्चा गरेका थियौँ। र तपाईँलाई जानकारी गरौँ, पल शाहले के भनेका थिए भने आफू र गरिमा बीच प्रेम सम्बन्ध नभएको तर जोडी दर्शकले मन पराएपछि बजारमा त्यो खालको चर्चा चल्नु अस्वाभाविक नभएको र गरिमा र आफ्नो चर्चा मात्र होइन अरू मोडलसँग पनि आफ्नो चर्चा यसरी नै चल्दै गएकोले गर्दा गरिमा र आफू मिल्ने साथी मात्र भएको पल शाहले स्पष्ट पारेका छन्। गरिमा शर्मासँगको प्रेम सम्बन्धको चर्चापछि पहिलो पटक बोलेका छन् आवाजको आवाजमा पल शाह।
पल्साजीको बिहे चाहिँ अब लगतै हुन्छ। अब यो सबैलाई आफ्नो घर जम सब बसालौँ होइन, सबै मुवा बहिनीहरूलाई।
ए घरको के भयो साँच्चै? घर बैना भयो कि बाँकी छँदै?
घरको बैना यस्तो भयो, जग्गा किनेर अब घर बनाउने कुरा भयो।
ए जग्गा किन्ने, जग्गा किनिसक्यौ?
मैले त्यो डिजाइनको कुरा जग्गा लिएँ मैले लगभग होइन, बुढानीलकण्ठ साइडमा लगभग 5 आना जति एरिया खासमा चाहिँ अब लिने नै हो।
ए
अब बनाएर अब सबै कुराहरू अब ठ्याक्कै त भन्न मिल्दैन, घर चाहिँ बनाएपछि अब सबै कुरा अरू फुलफिल भयो भने अरू कुरा धेरै छ अझै अझै केही वर्ष भनौँ न, अब केही वर्ष लाग्छ।
अँ
अनि एकदमै रङ हो, एकदमै त्यो चाहिँ के होइन, जस्तो मेरो केसमा के भइरहेछ भनेपछि के अरे केमिस्ट्री राम्रो देखिहाल्छ होइन।
अँ
मैले चाहिँ यस्तो कोही राम्रो एक्टर एक्ट्रेस हुनुहुन्छ भने उहाँसँग मेरो केमिस्ट्री राम्रो देखिहाल्छ, किनभने दुइटैले राम्रो एक्टिङ गरेपछि केमिस्ट्री राम्रो देख्छ।
अँ सही हो।
अनि केमिस्ट्री राम्रो केमिस्ट्री देख्ने बित्तिकै अनि उहाँले गेस गरे मात्रै हो, सबैले गेस गर्ने मात्रै हो, त्यसो भित्र केही पनि छैन, केही छैन।
ए गेस मात्रै हो?
गरिमाले मलाई एकदमै रेस्पेक्ट गर्नुहुन्छ, मैले उहाँलाई रेस्पेक्ट गर्छु होइन, अनि राम्रो काम गरौँ भन्ने मात्रै हो उहाँसँग।
अँ।
आदरणीय दर्शकवृन्द, पक्कै पनि पल शाहको यो कुराले पनि तपाईँले स्पष्ट हुनुभयो होला, उनी बिहे कहिले गर्दैछन्, घर बनाउने कुरा र पल शाहले विशेष गरी गरिमा शर्मासँगको प्रेम सम्बन्धको बारेमा बोलेका छन्। नेपाली म्युजिक भिडियोमा पछिल्लो समयमा उनका एकपछि अर्को गीतले रेकर्ड ब्रेक गरिरहेको समयमा लकडाउनपछि करिब 200 भन्दा बढी म्युजिक भिडियोमा काम गरेपछि पल शाहले जग्गा किनेका हुन् 5 आना बुढानिलकण्ठमा र बुढानिलकण्ठमा उनले जग्गा किनेको भन्ने कुरा जुन गरेका छन् त्यो लगभग फाइनल भएको भन्ने कुरा गरेका छन् र त्यो जग्गामा घर बनाउने र घर बनाइसकेपछि आफूले बल्ल बिहेको बारेमा सोच्ने, परिवारलाई सेटल गरेपछि मात्र आफूले बिहेको बारेमा सोच्ने बताएका छन् पल शाहले र गरिमा शर्माको बारेमा पनि उनले बताएका छन्। दर्शकवृन्द, तपाईँ जानकारी गरौँ, पल शाह नेपाली म्युजिक भिडियो इन्डस्ट्रीका राजा, जसले आज आफ्नो 30औं जन्मदिन मनाइरहेका छन् र चितवनमा पुगेर उनले आफ्नो जन्मदिन मनाए। पल शाहलाई हामी जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। उनले जे जे कुराहरू चाहेका छन्, जे जे कुराहरू आँटेका छन्, जे जे कुराहरू पुरा गर्न चाहेका छन्, ती सबै कुराहरू पुरा हुन् र पल शाहको सपना सबै कुराहरू पुरा हुन्। उनको सपना थियो एउटा घर बनाऊ, परिवारलाई सेटल गरौँ भन्ने, त्यो सपना पुरा हुँदैछ। यसको लागि पनि पल शाहलाई हामी बधाई दिन चाहन्छौँ। दर्शकवृन्द, यति भन्दै आजको लागि आवाजको आवाजबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई आज हामीले 3वटा एक्सक्लुसिभ न्युज दिएका छौँ। एउटा पल शाहको बिहेको बारेमा, अर्को उनले घर बनाउन लागेको विषयमा र उनले गरिमा शर्माको प्रेम सम्बन्धको बारेमा जुन कुरा बोलेका छन्, यो 3वटा विषय तपाईँलाई हामीले आज प्रस्तुत गर्यौँ। आवाजको आवाजलाई सब्सक्राइब गर्नुहोला। तपाईँलाई हामी यस्ता एक्सक्लुसिभ रिपोर्टहरू सधैँ प्रस्तुत गर्दै जानेछौँ। नमस्कार।